यो मेथड के हो भनेपछि कुरा गरौँ र कसरी युज गर्ने त्यसको बारेमा कुरा गरौँ। लाइक आज तपाईँले फोटोसिन्थेसिस पढ्नुभयो भने डे टूमा तपाईँको फर्स्ट रिभिजन भइसक्नुपर्छ। यो रिभिजन तपाईँले यो 2, 3, 5, 7 मतलब त्यही हो। यो मिस गर्नुभयो भने तपाईँले यति म्याक्स स्योर गर्नुहोस् कि पछि तपाईँ पढ्दाखेरि त्यति नै टाइम लाग्छ र त्यो तपाईँको फर्स्ट टाइम पढेको वेस्ट जान्छ। आज तपाईँले फोटोसिन्थेसिस पढ्नुभयो भने त्यो भोलिपल्ट डे टूमा फर्स्ट रिभिजन गरिसक्नुपर्छ। अर्को डे थ्रीमा तपाईँको सेकेन्ड रिभिजन गर्नुहोस्। डे फाइभमा त्यही टप डे फाइभमा तपाईँले फेरि रिभाइज गर्नुहोस् अनि डे सेभेनमा फेरि रिभाइज गर्नुहोस्। जस्तै कि सन्डेतिर तपाईँले फोटोसिन्थेसिस पढ्नुभयो भने, सन्डेतिर तपाईँले फोटोसिन्थेसिस पढ्नुभयो भने मन्डे बिहान त्यो फोटोसिन्थेसिसको रिभिजन गर्नुहोस्, मन्डे फेरि रिभिजन गर्नुहोस् सेकेन्ड डे। अर्को भयो थर्ड डे। थर्ड डे थ्री भनेपछि तपाईँले ट्युसडे हुन्छ, ट्युसडे फेरि रिभाइज गर्नुहोस्। अब ट्युसडे, सन्डे, मन्डे, ट्युसडे 3 दिन लगातार रिभाइज भयो। अर्को भने अब वेडनेसडे छोडिदिनुहोस्, फिफ्थ डे भनेपछि थर्सडे रिभाइज गर्नुहोस्, right? And then fifth day छोडेपछि अब सेभेन्थ डे मिन्स तपाईँले स्याटरडे फेरि बिहान रिभाइज गर्नुहोस्। यति चार पटक रिभाइज गरिसकेपछि तपाईँको ब्रेनलाई त्यो कुरा इम्पोर्टेन्ट लाग्न थाल्छ कि हाम्रो ब्रेनको एउटा सबभन्दा राम्रो कुरा के छ भने यसले हरेक कुराले याद गर्दैन अनि यो एकदमै गिफ्ट हो कि किन तपाईँले हरेक कुरा याद गर्न तपाईँको ब्रेनले याद गर्न थाल्यो भने तपाईँको लाइफ एकदमै डिफिकल्ट हुन थाल्छ, राइट? सो हाम्रो ब्रेनले त्यो प्रायोरिटाइज गर्छ कुन कुरा इम्पोर्टेन्ट छ। सो हामीले ब्रेनलाई आफ्नो फिल गराउनुपर्छ कि सुन ब्रेन, यो टपिक फोटोसिन्थेसिस धेरै इम्पोर्टेन्ट छ, त्यहीँबाट म यसलाई second day, third day, fifth day र सेभेन डे पनि पढिरहेको छु। यसले गर्दा ब्रेनले फिल गर्छ, हो यो मान्छेले हरेक दिन यही टपिक पढिरहेछ भन्नेको मतलब यो टपिक धेरै नै इम्पोर्टेन्ट छ, याद गर्नुपर्ने, राख्नुपर्ने छ। सो ब्रेनले यसलाई प्रोसेस गरेर तपाईँको कर्टेक्समा, फ्रन्टल कर्टेक्समा याद गरेर लङ टर्ममा पुर्याउँछ। सो जुन फर्स्ट डे सर्ट टर्म मेमोरीमा तपाईँको फोटोसिन्थेसिस थियो, त्यो पछि गएर केमा हुन्छ अरे? लङ टर्म मेमोरीमा कन्भर्ट भएर तपाईँको स्टोर हुन्छ। अब पछि तपाईँले जब इक्जामको बेला पढ्नुहुन्छ, त्यो फोटोसिन्थेसिस अब 3 आवर सुरुमा पढ्ने टपिक त्यो इक्जामको बेला तपाईँ आधी घन्टा 15 मिनटमा पढेर भ्याउनुहुन्छ। यही एडभान्टेज हो तपाईँको स्पेस रिपिटेसनको। सो यो मेथड तपाईँ युज गर्न सक्नुहुन्छ। अर्को थर्ड मेथड भनेको तपाईँको फेमेन टेक्निक भन्छ कि फेमेन टेक्निक। फेमेन टेक्निक भनेको के हो? यो टेक्निक तपाईँको एउटा अवार्ड, एकदम physicist, famous prize winner, award winner physicist Richard फेमनबाटले तपाईँले डेभलप गर्नुभएको थियो। उहाँ एउटा साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँले आफ्नो सफलताको मेन कारण नै, मेरो मेन टेक्निक, मेन सक्सेस नै फेमेन यो टेक्निक हो भनेर पनि भन्नुभएको थियो, राइट? सो यो टेक्निक के हो भनेपछि, यो टेक्निक भनेपछि तपाईँले कुनै पनि टपिक पढ्नुभयो, सपोज फेरि इक्जाम्पल लियौँ फोटोसिन्थेसिसको। सपोज कुनै टपिक पढ्नुभयो, यसको चारवटा मेन यो स्टेपमा, टेक्निकमा चारवटा स्टेप हुन्छ क्या। फर्स्ट स्टेप के हुन्छ भने तपाईँ कुनै टपिक चुज गर्नुहोस् पढ्नको लागि। त्यो टपिक चुज गरेपछि तपाईँले त्यो टपिकको जुन नोट छ, जे बनाउनु भएको छ, त्यहाँबाट जति ट्राई गर्नुहुन्छ, पोमोडोरो टेक्निक लगाएर 1.5 आवरमा त्यो टेक्निक लगाएर तपाईँ याद गर्नुहोस्। त्यो याद गरिसकेपछि, मेमोराइज गरिसकेपछि त्यो नोटलाई क्लोज गर्नुहोस्। नोट क्लोज भइसकेपछि थर्ड टेक्निक के हुन्छ भने त्यो पढेको टपिकलाई तपाईँ अरूलाई सिकाउनुहोस्, पढाउनुहोस्। यदि तपाईँसँग कुनै अरू मान्छे छैन भनेपछि तपाईँ इमेजिन गर्नुहोस्, तपाईँ एउटा यो जुन कप छ नि, यो कपलाई पनि तपाईँ, यो कप छ नि, यो कपलाई पनि इमेजिन गर्नुहोस्, म यो कपलाई पढाउँछु, लाइक यो फोटोसिन्थेसिस पढाउँछु। यो कपलाई पनि इमेजिन गर्नुहोस् र यसले तपाईँ पढाउन सक्नुहुन्छ। सो त्यो टिच पढाउने टेक्निक, यदि तपाईँले त्यो फोटोसिन्थेसिस त्यो कपले या कुनै अरू मान्छेले तपाईँ एकदमै सिम्पल ल्याङ्ग्वेजमा, त्यो पनि कस्तो हुनुपर्छ भने सिम्पल ल्याङ्ग्वेजमा, धेरै टेक्निकल टर्म युज नगर्ने, सिम्पल ल्याङ्ग्वेजमा पढाउने। यदि तपाईँ त्यो पढाउन सक्नु भइरहेको छ भने बुझ्नुहोस् कि तपाईँले त्यो टपिक बुझिसक्नु भएको छ, तपाईँको ब्रेनले त्यसले स्टोर गरिसकेको छ। बट if तपाईँ कुनै पोइन्टमा आएर अड्किनु भयो, त्यो it is a natural. त्यहाँबाट तपाईँ डिमोटिभेट हुने होइन कि मैले भक्क परेर बिर्सिसकेँ। It is a natural. त्यही बेला त्यो टपिक एकछिन क्लोज गर्ने त्यो, अनि फेरि एकपल्ट खोलेर आफ्नो नोट हेर्ने, म कहाँ चाहिँ तपाईँको मिस भएको छु। सो त्यो आफ्नो जुन ग्याप छ नि, नलेजको ग्याप छ, त्यसलाई फिल गर्ने, अनि फेरि त्यसलाई लर्न गर्ने, मेमोराइज गर्ने, फेरि क्लोज गर्ने, अनि फेरि ट्राई टिच गर्ने। यो अर्को, यसलाई अर्को टेक्निक, यही टेक्निकलाई अलिक मोडिफाइड गरेर तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ। तपाईँ जुन टपिक पढ्नुभयो नि, त्यो क्लोज गरिसकेपछि एउटा स्याम्पल एकदम रफ।
पेपर लिनुहोस्, त्यो रफ पेपरमा त्यो टेक्निक या आँखा बन्द गर्नुहोस् अनि तपाईँले जे जे याद छ, जे जे याद आइरहेछ त्यो सोध्नुहोस्, त्यो एकदमै स्क्रिबल गर्नु। स्क्रिबल भनेपछि जे जे याद, सपोज फोटोसिन्थेसिस छ भने फोटोसिन्थेसिस भनेको के हो, यस्तो आफैले कोरेर आफैले लेख्न सक्नुहुन्छ। यति गरिसकेपछि अनि त्यसपछि जुन आफ्नो ओरिजिनल नोट छ त्यो नोटसँग यसलाई म्याच गर्नुहोस् क्या। तपाईँले कति कुरा म्याच गर्न सक्नुहुन्छ। यदि तपाईँको सबै कुरा म्याच भयो भने भेरी गुड, वेल डन, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। बट if कहीँ तपाईँ फँसेको छ, तपाईँको कुनै फ्याक्ट तपाईँको त्यहाँ छैन भनेपछि त्यहीँ बेला त्यो फ्याक्टलाई याद गर्नुहोस् अनि फेरि कपी क्लोज गरिसकेपछि फेरि तपाईँले त्यही मेथड फेरि तपाईँले अरूलाई पढाउने ट्राई गर्नुहोस् अर तपाईँले कपीमा आँखा बन्द गरेर यस्तो स्क्रिबल गर्नुहोस्। यसले तपाईँले के गर्छ भने त्यो जुन आफ्नो सर्ट टर्म मेमोरीमा जुन तपाईँको टपिक आएको छ त्यो लङ टर्म मेमोरीमा तपाईँले कन्भर्ट गर्न मद्दत गर्छ। किनभने अल्टिमेटली हाम्रो इक्जाममा के हुन्छ भने हामीले रिकल गरेर याद गर्नुपर्ने, तपाईँले एन्सर दिनुपर्ने हुन्छ। तर हामीले पढ्दाखेरि तपाईँले इन्जेस्टमा तपाईँले इन्टेक मात्र गर्छु, मतलब पढ्छौ पढ्छौ तर कसरी दिमागबाट बाहिर निकाल्ने, रिकलिङ गर्ने त्यसको प्र्याक्टिस नै हुँदैन। सो यो फेनमन टेक्निक भनेको सबभन्दा राम्रो कुरा तपाईँले प्र्याक्टिस चाहिँ राम्रो गराउँछ रिकलिङको, राइट? सो यो तिनवटा टेक्निक तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। सो यसले यो टपिक, यो टेक्निकको मेन सार के हो भनेपछि यदि तपाईँले कुनै विषयलाई सरल भाषामा अरूलाई बुझाउन सक्नुहुन्न भने त्यसको अर्थ तपाईँले त्यो विषय अझै कम्प्लिटली बुझ्नु भएको छैन भनेर बुझ्दा हुन्छ। सो यो तिनवटा टपिक रिभाइजहरू के के मैले भनेपछि नम्बर वान मेथड भनेपछि नम्बर वान मेथड के भने मैले नम्बर वान मेथड मैले तपाईँले Pomodoro technique, number one method मैले भने पोमोडोरो टेक्निक लेख्नुहोस्। यो चाहिँ तपाईँले नोट गरिहाल्नुहोस् किनभने बिर्सिहाल्नुहुन्छ। Pomodoro technique, Pomodoro technique. अर्को भनेपछि तपाईँ स्पेस रिपिटेसन, स्पेस रिपिटेसन भनेको स्पेस रिपिटेसन, स्पेस रिपिटेसनमा कुन कुन मेथड भने 2, 3, 4, तपाईँको 5 र 7 यो मेथड युज गर्न सक्नुहुन्छ। अनि then तपाईँको फेनमन टेक्निक, फेनमन टेक्निक, यो तिनवटा मेथड तपाईँ युज गर्नुहोस्। I'm sure तपाईँले आफ्नो जुन अहिले जुन अवस्थामा हुनुहुन्छ त्यसको 3 हप्ता 2 हप्तापछि तपाईँको एकदमै योभन्दा एकदमै चेन्ज हुन्छ अवस्था, तपाईँको मार्क्स बढेर जान्छ, तपाईँले जे पढ्नु भएको छ सबै कुरा याद हुन थाल्छ, राइट? सो आजको लागि यति नै। म चाँडो धेरै नै अरू भिडियो लिएर आउनेछु जसले गर्दा तपाईँको मेमोरी इन्हान्स गर्छ, तपाईँलाई पढ्न मद्दत गर्छ। सो स्मार्टली पढ्नुहोस्, हार्ड चाहिँ नपढ्नुहोस्, किनभने हार्ड वर्कको अब जमाना गयो, अब स्मार्ट वर्कको आयो, राइट? सो अहिले त कसरी तपाईँले कम टाइममा धेरै इन्फर्मेसन याद गर्न सक्नुहुन्छ, म त्यसको सबै भिडियो लिएर आउँछु। तबसम्म राम्ररी पढ्नुहोस्, राम्ररी खानुहोस्। धन्यवाद।